हेलो नमस्ते सम्पूर्ण मित्रजनहरूमा मेरो युट्युब च्यानलमा स्वागत छ। अनि मेरो युट्युब च्यानललाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। आज फेरि मैले तपाईहरूमा आज नयाँ तरिकाले कुचो बाँध्ने सिस्टम लिएर आएको छु। यो सिस्टमले तपाईले कुचो बाँध्नुभयो भने कहिले पनि फुक्ने छैन, कुचो नसकेसम्म चाहिँ त्यो बाँधेको चाहिँ स्थिर रहनेछ। अनि हामी बजारमा देख्छौँ विभिन्न किसिमले बाँधेको कुचो र ती कुचो किनेर लानुहुन्छ, महिना दिन 15 दिनमा चाहिँ फुक्छ। अनि फुकेपछि फेरि आफैले बाँध्नुपर्छ अनि तपाईँ हैरान हुनुहुन्छ। तपाईँलाई कुचो बाँध्न आउँदैन भने आज हामी सिक्नेछौँ कुचो बाँध्ने तरिका र एकदमै राम्रो सदुपयोग हुनेछ। यो तरिकाले बाँधेको कुचो तपाईँले बजारमा किन्न सक्नुहुन्छ, खोजेर किन्न सक्नुहुन्छ। अनि यो तरिकाले बाँधेको कुचो चाहिँ फुक्ने छैन है। अनि कतिपय मानिसहरूले चाहिँ काठ हाल्छन्, पहिला बाँध्छन् अनि खकुलो हुन्छ, काठ ठोकेर हालेको हुन्छ, अनि त्यो कुचो पनि राम्रो टिक्ने छैन। तर यो कुचो चाहिँ तपाईँले काठ नहालेको भेट्नुहुन्छ र एकदमै बन्धन राम्रो भेट्नुहुन्छ। हस् त आजको भिडियोलाई हामी सुरु गर्नेछौँ।
हुन्छ, हामी प्लास्टिकको डोरी लिएर सुरु गर्नेछौँ। हामीसँग अमृशोको फुल पनि तयारी भइसकेको छ। अनि हामी यो छान्नुपर्ने हुन्छ, अलिक राम्रोसँग छानेर मात्रै हामीले गर्नुपर्ने हुन्छ। ठुलो सानो गाजाङगुजुङ भयो भने चाहिँ मिल्दैन यो बान्नलाई। अनि यो बान्ने तरिका चाहिँ एकदमै सजिलो छ, सिम्पल छ। अब एक मुठी भयो, एउटा कुचो पुग्ने भएको छ र यसलाई हामी फिजाएर राख्नेछौँ। र यो सानो सानो, अब यो सानो छोटो जुन छ हैन, कुचोलको बाहिरपट्टि भागमा नहुने, यसलाई चाहिँ हामी बिचमा लगाउँछौँ, मिलाएर बिचमा लगाउनेछौँ। र यो ठुलो राम्रो कुचोले चाहिँ राम्रो फुलले चाहिँ हामी बिहेर्नेछौँ यसलाई राम्रो तरिकाले। ल, हामीसँग कुचो तयार हुनको निम्ति एउटा कुचोको सजिलो उपाय भइसकेको छ। र यसलाई यसरी बिहेर्नु पर्दछ, दुई फन्को तपाईँले बिहेर्नुहोस्। र यसलाई बुन्नको निम्ति हामी यसरी तयार गर्नेछौँ। चारवटा तल अनि चारवटा माथि बनाएर हामी यसलाई एक फन्को लगाउनेछौँ। हजुरहरूले पनि यो तरिकाले सिक्नुभयो भने एकदमै सजिलो हुनेछ आफ्नो घरको लागि। सिम्पल छ, साधारण छ, चारवटा तल अनि चारवटा माथि गर्नलाई। हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। र धेरै ठुलो ठुलो भए पनि तिनवटा पनि हुनसक्छ हैन, दुईटा पनि हुनसक्छ। हजुरहरूले मेलो निकालेर मेसो आउने तरिकाले बुन्नुपर्ने हुन्छ। हरेक मानिसले अलग अलग तरिकाले बुन्छन् बुन्न त हैन। जुन कुचोको बिचमा रहेको भाग हामीले बाटिसकेका छौँ, अब पालो रहेको छ यसलाई फिनिसिङ गर्ने। अब हामी यसलाई फिनिसिङ गर्नेछौँ। अब यो चाहिँ हामीले यसरी डोरी जस्तो गरी बाट्नेछौँ र यसको फिनिसिङ गर्न पनि एकदमै साधारण तरिका छ। हामी यसलाई टाइट गर्नेछौँ। यो तरिकाले हामी फिनिसिङ गर्न सक्छौँ, यो तरिकाले बाट्नेछौँ। हजुरले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो तरिकाले बाटेको कुचो चाहिँ एकदमै टिकाउ हुनेछ, यो बन्धन कहिले फुक्ने छैन। अब यसलाई हामी लाइटरको जरुरत पर्छ र यसलाई थोरै जलाउँछौँ हामी।
यहाँ हावा आएर अलिकति लाइटरलाई बल्न दिएको छैन। अब हामी त्यसलाई यहाँ चिप्काउँछौँ र यतापट्टि अब फेरि हामीले जुन सुरु गरेको भाग थियो, त्यो सुरु गरेको भागलाई हामी खोल्नेछौँ। अब यसलाई पनि बाट्नेछौँ फेरि। अब यसलाई थोरै हामीले जलाएर त्यो लाइटरले जलाएर प्लास्टिकको धागोलाई सजिलो बनाउनेछौँ। अब हामी फेरि यसलाई बाट्नेछौँ। अब हामी कस्नेछौँ। तपाईँले बिस्तारै कस्नुहोस्, फेरि चुँडिन्छ। र यसलाई आगोदेखि र तपाईँले धारिलो हतियारदेखि जोगाएर चाहिँ राख्नुभयो भने, युज गर्नुभयो भने एकदमै धेरै लामो समयसम्म टिक्नेछ यो कुचो। ल, हाम्रो कुचो तयारी भइसकेको छ, अब फिनिसिङ भइसकेको छ एकदमै सजिलोसँग। यसलाई पनि हामी अब लाइटरले आगोले चाहिँ हल्का जलाएर यसलाई पनि थोरै चिप्काइदिनेछौँ र हाम्रो कुचो तयारी भइसकेको छ। ल हेर्नुहोस्, यो तरिकाले बाँधेको कुचो तपाईँले बजारमा पाउनुहुन्छ। हामी आज तिनजना मिलेर हामीले चाहिँ यो कुचो तयार गरेका छौँ। यदि हजुरहरू बेच्न चाहनुहुन्छ भने पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा नम्बर राखिदिनेछु। धेरै धेरै धन्यवाद मेरो भिडियोलाई हेरेर साथ दिनुभयो र यो सिप पनि सिक्नुभयो भन्ने म ठुलो आशा गर्दछु। र मैले पोहोर साल बाँधेको कुचोलाई पनि मैले स्क्रिप्टमा राखिदिएको छु, हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। र यदि मन पराउनु भयो, यदि राम्रो तरिका छ भने हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हुन्छ, ओके, सबैजनालाई फेरि पनि म अर्को एपिसोडमा भेटाउनेछु। हस् त, सबैजनालाई फेरि पनि नमस्कार, नमस्ते। यो भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद।